दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र। आज म तपाईहरुलाई दुर्योग श्रृङ्खला बताउने क्रममा मैले आज लिएर आएको छु राहु र मङ्गलको युतिबाट बन्ने अंगारक दुर्योग फल र समाधान उपायहरू भनेर मैले लिएर उपस्थित भएको छु। यदि तपाईहरुको जन्मकुण्डलीमा पनि मङ्गल र राहुको कुनै पनि भावमा, 12औं भावमध्ये कुनै पनि भावमा युति छ भने त्यहाँ तपाईको जन्मकुण्डलीमा अंगारक योग बनिएको छ। अब यो अंगारक योगको फल के हुन्छ? यो दुर्योग हो, एउटा खराब किसिमको दुर्योग हो। के हुन्छ त भन्ने कुरो म तपाईहरुलाई बताउने छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। अब म तँलाई आज क्लास सुरु गर्न गइरहेको छु। मङ्गल भनेको हाम्रो कालपुरुषको ऊर्जा, साहस, उत्साहलाई हामी मङ्गलको रूपमा हेर्छौँ भने राहु भनेको कालपुरुषको भ्रम, कालपुरुषको भ्रम चाहिँ हामी राहुलाई मान्छौँ हो। त्यसै कारणले ऊर्जा, तपाईँको ऊर्जा, साहस, तपाईँको एउटा उत्साहलाई राहु भन्ने ग्रहले अथवा त्यसले ग्रहण अथवा छाया पारिदियो भने कस्तो हुन्छ, त्यो ऊर्जालाई चाहिँ नेगेटिभ बनाइदिन्छ क्या राहुले। हो, नेगेटिभ रूपमा राहु र मङ्गल युति भएपछि मङ्गलको ऊर्जालाई राहुले नेगेटिभ बनाइदिन्छ। अब नेगेटिभ ऊर्जा भनेपछि जातकले नियम सङ्गत नभई नियम चाहिँ विपरीत कार्य गर्दछ क्या, धर्मको आचरण विरुद्ध गएर कार्य गर्ने, दुष्कर्म गर्ने हुन्छ यदि मङ्गल र राहुको युति छ भने। अब मङ्गल र राहुको युति कसरी बन्छ भन्दाखेरि मङ्गल र राहुको युति जन्मकुण्डलीमा बनिएको छ भने यो सिधा तरिकाले भयो। अर्को कुरो, यदि मङ्गल ग्रह चाहिँ राहुको नक्षत्र आद्रा, स्वाति र शतभिषा नक्षत्रमा मङ्गलदेव गएर बस्नुभएको छ भने पनि त्यहाँ हामीले अंगारक नामक दुर्योग बनेको मान्छौँ। अब फल पनि त्यस्तै प्राप्त हुन्छ। त्यसैले तपाईँको जन्मकुण्डलीमा यदि मङ्गल र राहुको अंगारक दुर्योग बनिएको छ भने तपाईँहरूले विभिन्न कुरामा तपाईँले सावधानी अवश्य अपनाउनुपर्छ। अब यस्ता जातक कस्ता हुन्छन् भन्दाखेरि जातक एकदमै क्रोधी, धैर्यहीन, चाँडै उत्तेजनामा आउने, झगडालु, अब वाहनहरू चलाउँदा पनि दुर्घटनामा पर्न सक्ने, मानसिक रूपमा एकदमै पीडित हुन्छन् यस्ता जातक जन्मकुण्डलीमा कुनै पनि भावमा बनिएको छ भने। अब त्यो प्रत्येक भावको कारक तत्त्व पनि छ, त्यहाँबाट सम्बन्ध छ, आफ्नो नाता सम्बन्ध पनि छ, त्यसमा त एकदम कटुता अथवा त्यसमा समस्या त उत्पन्न भइहाल्छ। अब तपाईँको जन्मकुण्डलीमा कुन भावमा छ भनेर तपाईँले अवश्य हेर्नुहोला। यदि लग्नमै तपाईँको मङ्गल र राहुको युति छ भने जातक एकदमै क्रोधी हुन्छ, धैर्यहीन, चाँडै उत्तेजनामा आउने भनेको छु मैले, झगडालु, वाहन दुर्घटना हुन सक्ने र मानसिक रूपमा एकदमै पीडित हुन्छ। अब द्वितीय भावमा बनिएको छ भने द्वितीय भाव भनेको तपाईँको धन हो, तपाईँको परिवार हो, तपाईँको बाढी हो, तपाईँको नसा गर्ने बानी हुनसक्छ क्या, विभिन्न कुराहरू खाने, खाइरहने, केही न केही नचाहिँदो कुराहरू, एडिक्सनमा लाग्ने सम्भावना एकदम रहन्छ। तपाईँको बाणी यति कटु हुन्छ कि मान्छेले बोलिसक्दाखेरि तपाईँसँग बोल्नै रुचाउँदैन। तपाईँले सामान्य रूपमा भनेको कुरा पनि तपाईँले गलत रूपमा बुझेर त्यसलाई गलत रिप्लाई दिनुहुन्छ। अनि द्वितीय परिवारसँग पनि तपाईँको सम्बन्ध राम्रो हुँदैन। अनि यो सप्तम भावले देखेर अब ससुराली पक्ष सम्बन्ध राम्रो हुँदैन। यो प्रत्येक भावमा म तपाईँहरूलाई यसको दुर्योगको फल त बताउँदिनँ, तपाईँलाई मैले भनेको छु प्रत्येक कारक भावसँग के सम्बन्ध हुन्छ भन्ने कुरो तपाईँलाई देखाएको छु। अर्को जन्मकुण्डलीको चतुर्थ भावमा छ भने मातृपक्षसँग एकदमै पीडित, मातृपक्षसँग अथवा घर परिवारमै सम्बन्ध नमिल्ने, जातक एकदमै रिसाएका क्रोधी हुन्छ, जातकको आसपासै कोही मान्छे बस्नै सक्दैन। मङ्गल र राहु भएको जातकको साथी पनि हुँदैन, एकदमै क्रोधी, उग्र, लगामहीन भन्छ नि हामी, एकदमै आउट अफ कन्ट्रोल हुन्छ क्या जातक, आउट अफ कन्ट्रोल हुने खालको एकदम पागलपनमा भन्छौँ नि हामी, त्यस्तो टाइपको मान्छे हुन्छ। यदि मङ्गल र राहु चाहिँ अब लग्नमै छ भने अझै समस्या हुन्छ। सप्तम भावमा छ भने दाम्पत्य जीवन त ध्वस्त नै हुन्छ भन्नुपर्छ। अझै यहाँ उच्च स्थानमा स्वगृही छन् भने त एकदमै खराब हामीले फल प्राप्त गर्न सक्छौँ। जातक चाहिँ आचरणविहीन, धर्म नमान्ने, धार्मिक परिवारको भएन भने त एकदमै समस्या हुन्छ मङ्गल र राहुको यदि। अब जातक बाल्यकालदेखि नै एकदमै धर्मको लाइनमा छ भने उक्त दुर्योगमा कमी पनि आउँछ। अनि यो दुर्योगमा चाहिँ शनिदेव जस्तो पापग्रहको दृष्टि छ भने त अझै भयावहको अवस्था हुन्छ। अब देवगुरु बृहस्पति, शुक्रदेवको जस्तो दृष्टि छ भने उक्त दुर्योग शान्त पनि हुन्छ, अलिक कम पनि फल प्राप्त हुन्छ। त्यसैले जन्मकुण्डलीमा मङ्गल र राहुको युति छ भने यसलाई राम्रो युति मानिँदैन, यो दुर्योग मानिन्छ। मैले तपाईँहरूलाई अस्ति नै ग्रह युति बनाउँदाखेरि राहु ग्रहले प्रत्येक ग्रहसँग हुँदाखेरि दुर्योग बनाउनुहुन्छ भनेर तपाईँलाई मैले भनिरहेको थिएँ। त्यसै क्रममा मङ्गलसँग बनाउने राहु र मङ्गलको अंगारक योग युति रहेको छ। अब यसको उपाय के गर्ने त? उपाय पनि त हुन्छ नि त। उपाय हामीले के गर्न सक्छौँ भन्ने कुरो म तपाईँहरूलाई बताउनेछु। अब यसको समाधानको उपायहरू के हुन् त भनेर कुरा आज म तपाईँलाई उपाय नै बताउने मेरो तपाईँलाई चाहना थियो। अब म तपाईँलाई के भन्छु भने मङ्गल र राहु भएपछि जातक एकदमै ऊर्जावान क्या, ऊर्जा यति बढी हुन्छ कि जातकको यति बढी हुन्छ कि आउट अफ कन्ट्रोल हुन्छ। त्यसै कारणले जातकले योग, ध्यान, साधना नियमित गर्न अति आवश्यक छ। आफ्नो ऊर्जालाई व्यय गर्नु पर्यो। ऊर्जा सञ्चय गर्यो भने जातकले त्यो एकदम क्रोधी हुन्छ, जातकको छेउछाउ कोही आउँदैन क्या, यस्ता जातकको कोही साथी पनि हुँदैन, जातकको आसपास बस्न पनि मन पराउँदैन। विशेष गरी जातक घरमा एक्लै बस्न रुचाउँछ क्या, घरमा अरूसँग कुरै मिल्दैन, किनकि एकदमै यो उग्र योग हो क्या। जातकले कसैलाई मान्छे नै नगर्ने, एकदमै डोमिनेट गर्ने खालको होइन भएको हुनाले यसलाई खराब युति मानिन्छ। राहु र मङ्गल कसैको दुर्योग भएको जातक छ भने त्यो जातक लगभग घरमा एक्लै हुन्छ, त्यसको घर परिवारका आफन्तहरू पनि उसँग बस्न त्यति मन पराउँदैनन्। अनि जातकले चाहिँ अब योग ध्यान साधना नियमित गर्ने, यो ऊर्जाको कन्ट्रोल गर्ने कार्य गर्नु पर्यो। शारीरिक व्यायाम गर्ने अथवा जिम जाने, ऊर्जा व्यय गर्ने क्या, ऊर्जा चाहिँ जति सक्दो व्यय गर्ने। व्यय केमा गर्ने भन्दाखेरि मान्छेलाई रिसाउने झगडा गर्ने उमा होइन कि त्यो नहोस् भनेर अलरेडी आफै बिहान जिमहरू गर्ने, योग साधना गरेको खण्डमा ऊर्जा व्यय गर्ने, आफूमा एकदम संयमता कायम गर्ने। मेरो जन्मकुण्डलीमा मङ्गल र राहुको दुर्योग अङ्गारक योग छ है, म एकदम शान्त हुनुपर्छ भन्ने जातकले आफै रियलाइज गर्यो भने यो दुर्योग 90% घटिहाल्छ। अनि मङ्गल र राहु र मङ्गल जुन कारक हुन्, जन्मकुण्डलीमा कारक ग्रह हुन्छन्। अब कारकमा मङ्गल र राहु छुट्टा छुट्टै लग्न कुण्डलीमा कारक भएको हुनाले राहु र मङ्गल कुन चाहिँ ग्रह कारक हुन् जन्मकुण्डलीमा उक्त ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ क्या तपाईँले। अब मङ्गलदेव हुनुहुन्छ भने ओम अम अङ्गारकाय नमः भन्ने दैनिक 108 चोटि जप्न सक्नुभयो। अब राहुदेव हुनुहुन्छ भने ओम राम राहवे नमः भनेर तपाईँले दैनिक 108 मन्त्र जप्नु भने एकदम शुभ हुन्छ। अनि ऊर्जायुक्त कार्यमा संलग्न गर्ने, एकदम शारीरिक व्यायाम हुने खालको कार्यमा यस्ता जातकलाई चाहिँ पुलिस फोर्स, सेना, प्रहरी, सेक्युरिटी गार्ड, सुरक्षा क्षेत्रमा होइन, काहीँ काहीँ वाद विवाद गर्नुपर्ने ठाउँ हुन्छ अनि सुरक्षा दिने क्षेत्रमा जातकलाई खटाइयो भने जातकलाई राम्रो सुरक्षा गार्ड हुनसक्छ। किनभने मङ्गल र ऊर्जा राहु भएपछि जातकलाई एकदमै ऊर्जा हुन्छ, जातक ऊर्जावान हुन्छ, जातकले लड्ने ओड्ने भिड्ने कार्यमा जातक अगाडि बढ्छ। र अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट यो जहिले गर्नुपर्ने भनेको सूर्यदेवलाई नियमित जल अर्पण गर्ने। सूर्यनारायण भगवान्लाई दैनिक रूपमा जल अर्पण गरेपछि त्यो दुर्योग कुनै पनि दुर्योग गर्नु पर्दैन, मान्छे आफै डिसिप्लिन हुन्छ। सूर्यदेवलाई नियमित जल अर्पण गर्ने एउटा पाटो र सम्पूर्ण उपायलाई अर्को पाटोमा राख्न सक्छौँ कि हामीले तौलिँदाखेरि यसले जित्छ क्या। सूर्यदेवलाई नियमित जल अर्पण गर्ने गऱ्यौँ भने यो दुर्योग पनि आफैमा शान्त हुन्छ, जातक अनुशासित हुन्छ, डिसिप्लिन हुन्छ। सूर्य भनेको डिसिप्लिन हो, डिसिप्लिनको कारण कारक हो, अनुशासनको कारक हो। जातक अनुशासित भएपछि यो दुर्योगले पनि त्यति प्रभाव दिँदैन। त्यसै कारणले सबैभन्दा इम्पोर्टेन्ट मेरो कुण्डलीमा राहु र मङ्गलको अङ्गारक नामक दुर्योग छ, म एकदम सभ्य शान्त हुनुपर्छ, मैले बोलेको पनि गलत अर्थ लाग्छ भन्ने कुरो जातकले रियलाइज गरेको छ भने रियलाइज गर्नै सक्दैन एक त जातकलाई गराउनै साह्रो, र गरिहाल्यो भने अब देवगुरु बृहस्पति राम्रो हुन्छ, शुभ अवस्थामा हुनुहुन्छ, दृष्टि छ भने, लग्नमा दृष्टि छ देवगुरु बृहस्पतिको भने जातकले गर्न सक्छ। गरेको खण्डमा यो दुर्योगलाई हामीले कन्ट्रोल भने अवश्य गर्न सक्छौँ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। तपाईँको जन्मकुण्डलीमा हेर्नुहोला मङ्गल र राहुको दुर्योग छ भने उक्त भावसँग सम्बन्धमा तपाईँको कति खराबीपन छ, उक्त भावसँग सम्बन्धित कार्यमा तपाईँलाई कति हानि पुगेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको म रिप्लाई तपाईँहरूलाई अवश्य दिनेछु भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरूले हाम्रो क्लास मनपर्छ भने हाम्रो क्लासलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म अझै अझै यस्ता दुर्योगहरू बनिने, तपाईँको जन्मकुण्डलीमा के कस्ता दुर्योग छन् विभिन्न कुराहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु भन्दै आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीले हेर्नुहोला, हामीलाई माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।